कुनै पनि विद्यार्थीको लागि इक्जाम उसको जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा क्षण हुन्छ। वर्षभरि पढेको, मेहनत गरेको कुरालाई त्यो 3 घण्टामा त्यसलाई मेटेरियलाइज गर्नुपर्ने हुन्छ है। त्यो 3 घण्टामा त्यसको परिणाम निकाल्नुपर्ने हुन्छ। तपाईँ सालभरि पढ्नु भएको छ, सोच्नु भएको छ, सपना देख्नु भएको छ, मेहनत गर्नुभएको छ र त्यो 3 घण्टाले डिसाइड गर्छ कि तपाईँको रिजल्ट के हुनेवाला छ र तपाईँको लाइफमा, तपाईँको करियरमा त्यसले के इफेक्ट पार्नेवाला छ। त्यही भएर इक्जामलाई सिरियसली लिन एकदमै जरुरी छ। सो आजको यो भिडियोमा स्पेसली कुरा गर्दैछु कि इक्जामको तपाईँ एक दिन अगाडि हुनुहुन्छ भने इक्जामको बेलामा तपाईँ आफूलाई कसरी मोटिभेटेड राख्नुहुन्छ र आफू कसरी मेन्टली प्रिपेयर्ड भएर बस्नुहुन्छ त्यसको बारेमा सर्ट कुरा गर्छु। इक्जाम नजिक छ हैन, भोलि नै छ, त्यही भएर म धेरै लामो कुरा गर्दिनँ। सिम्पल कुरा छ, केही टिप्सहरू फलो गर्नु होला, सुन्नु होला है। इक्जाम भन्दा एक दिन दुई दिन अगाडिदेखि तपाईँले मेन्टली प्रिपेयर हुनको लागि पहिलो काम तपाईँले त्याग्नुपर्छ कि तपाईँको कुनै यदि एडिक्सन्सहरू छ, जस्तै मोबाइल धेरै चलाउने, भिडियोज हेर्ने, गेम खेल्ने या कोही साथीभाइ गर्लफ्रेन्ड बोयफ्रेन्डसँग कुरा गर्ने, जसले तपाईँको पढाइबाट डिस्ट्र्याक्ट गर्छ भने त्यसलाई एभोइड गर्नुहोस्। तपाईँ केही दिनको लागि त्यो डिस्ट्र्याक्सनलाई हटाउन सक्नु भएन भने तपाईँ आफ्नो इक्जाममा कहिले पनि फोकस नै हुन सक्नुहुन्न। यो पहिलो कुरा हटाइदिनुहोस् अनि बल्ल तपाईँ मेन्टली प्रिपेयर हुन सक्नुहुन्छ। बल्ल तपाईँको माइन्डले कस्तो क्वेसन आउँछ, के क्वेसन आउँछ सोच्न सक्छ नि त, हैन, या के पढेको छु के पढेको छैन भन्ने सोच्न सक्छ नि त। यो कुरा गर्नुहोस्। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ त्यस्तो कुराकानी, त्यस्तो सङ्गतलाई एभोइड गर्नुहोस्। जस्तै धेरै विद्यार्थीको बानी के हुन्छ, साथीसँग कुरा गर्ने, फोन गर्ने, फोन रिसिभ गर्ने, आफूले गर्ने अनि भन्ने, खोइ यार म त केही पनि पढाएको छैन, मलाई त केही नै आउँदैन, मलाई यो च्याप्टर त आउँदै आउँदैन, यस्तो नेगेटिभ कुरा गर्नु हो। So avoid the negative conversation. Negative कन्भर्सेसनले एभोइड गर्नुहोस्। तपाईँलाई लाग्छ होला कि मैले साथीले यस्तो भनिदिएँ होइन, अलिकति हुन्छ नि कति विद्यार्थीहरूले आफूले देखाइरहेको हुन्छ, तर त्यसले जति तपाईँ नेगेटिभ कुरा गर्नुहुन्छ त्यसले तपाईँको माइन्डलाई झन् नेगेटिभ बनाउँदै जान्छ। तपाईँ पढ्नु भएको छ या पढ्नु भएको छैन, तपाईँ पढेर पनि मैले त पढेको छैन भन्नुहुन्छ भने त्यसले के तपाईँको साथीले खोसिहाल्छ त? या तपाईँ पढ्नु भएको छैन र भन्नुहुन्छ म त पढेकै छैन भनिदिँदैमा के साथीले आफ्नोबाट ट्रान्सफर गरिदिन्छ त? त्यो केही त हुँदैन। तपाईँ किन झुटो या साँचो बोल्नु पर्यो त्योसँग? सिधा कुरा छ, यदि तपाईँ नेगेटिभ कुरा गर्नुहुन्छ भने तपाईँको माइन्डले, तपाईँको बडीले नेगेटिभ कुरा, नेगेटिभ इनर्जीहरू त्यसले फाल्न थाल्छ, नेगेटिभ रियाक्सन आउन थाल्छ र त्यसले तपाईँको इक्जाममा असर पार्छ। त्यही भएर पोजिटिभ बस्नको लागि यो नेगेटिभ कन्भर्सेसनलाई त्याग्नुहोस्। सक्दो तपाईँ साथीभाइसँग कुरै नगर्नुहोस्। तपाईँको तयारी तपाईँसँग छ, उसको तयारी उसँग छ, किन भन्नु पर्यो मैले पढाएको छु या पढाएको छैन, कुरै नगर्नुहोस् न, बातै खतम, इक्जाम पछि बोल्नु होला, यो कुरा गर्नुहोस् है। अर्को कुरा, धेरै विद्यार्थीको बानी हुन्छ इक्जाम दिन जाँदा इक्जामको त्यो हलमा छिर्नुभन्दा पहिला त्यहाँ बसेर पनि त्यही कुरा गरेर हुन्छ साथीसँग, हो त्यहाँ पनि त्यो कुरा चाहिँ नगर्नुहोस्। अनि बल्ल तपाईँ पोजिटिभ बस्न सक्नुहुन्छ र मेन्टली तपाईँ प्रिपेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ अलिकति आफ्नो डाइट्सहरूमा, ह्याबिट्सहरूमा फोकस गर्नुहोस्। जस्तै तपाईँले डाइट्स लिँदा त्यस्तो हेभी मिल कुनै बेला नलिनुहोस्, थोरै थोरै खानुहोस्, पानी बढी खानुहोस् होइन। अब फेरि भन्नु सर पानी धेरै खायो भने त टोयलेट मात्रै गएको गए हुन्छ, मतलब त्यो सिपिङ भन्छ नि त, एकैचोटिमा 1 लिटर त्यो नखाइदिने, थोरै थोरै पानी चाहिँ खाइराख्नुहोस्। त्यसले के हुन्छ, तपाईँको इनर्जी लेभललाई मेन्टेन गरेको हुन्छ र जब तपाईँको शरीरमा पानी टाइम टु टाइम गइरहेछ भने तपाईँ मेन्टली के हुन्छ, रिफ्रेस भइहाल्नुहुन्छ। त्यो कुरा गर्नुहोस्, त्यसले गर्दा तपाईँको स्ट्रेस कम हुन्छ र तपाईँ तयारी गर्न मजाले सक्नुहुन्छ। अर्को कुरा, तपाईँले हरेक 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा पढेर सर्ट ब्रेक लिनुहोस्, 10 मिनट, 15 मिनट, 20 मिनटको ब्रेक लिनुहोस् र त्यो ब्रेकमा के गर्नुहोस्, तपाईँ सक्दो आँखा बन्द गरेर एकछिन सुत्ने कोसिस गर्नुहोस्, निदाउने चाहिँ होइन है, एकछिन यसो रेस्ट गर्नुहोस्। त्यो गर्दा के हुन्छ, तपाईँले पढेको कुरा रिकल हुन्छ, जसले गर्दा तपाईँको माइन्डमा त सबै कुरा आयो भने के हुन्छ, त्यसले भोलिको इक्जामको लागि तपाईँलाई एकदमै मेन्टली प्रिपेयर्ड गराउँछ। यो कुरा गर्नुहोस् है। र त्यसरी सोच्दा तपाईँले यदि कुनै टपिकमा, कुनै क्वेसनमा यदि धेरै गाह्रो जस्तो लाग्यो, तपाईँलाई लाग्यो कि त्यो आइ नै रहेको छैन भने त्यही बेला पल्टाएर यसो झट्ट हेरिहाल्नुहोस्। त्यही बेला पल्टाएर झट्ट हेरिहाल्नु भयो भने के हुन्छ, तपाईँले त्यो कुरा रिकल हुन्छ है। यसरी तपाईँ मेन्टली प्रिपेयर बस्न सक्नुहुन्छ। सो तपाईँको इक्जाम तपाईँको हातमा छ, तयारी तपाईँको हातमा छ। आफूलाई मेन्टली प्रिपेयर राख्नुभयो भने इक्जाम बेस्ट हुन्छ। फेरि अरू भिडियो लिएरै आउँछु, तबसम्म भिडियो हेर्नुहोस्, सकारात्मक बस्नुहोस् र इक्जाममा राम्रो गर्नुहोस्। Thank you very much.